तपाईँको धेरैवटा सिर्जना छन् होइन, तीमध्ये लगभग लगभग सबै सिर्जना नै मलाई मनपर्छ। त्यो मध्ये पनि अहिलेको नारायणी गाह्रो छ हजुर, यसले चाहिँ मैले भने त यसले चाहिँ साँच्चीकै वास्तविकताभित्र उजागर गर्छ। मलाई पनि त्यो भने नि एक खालको त्यो गाउँ गाउँबाट उठ भन्ने जस्तो फिल आउँछ क्या नारायणी सुन्दाखेरि चाहिँ।
म कुरो काटेँ अघि भन्नुभयो नि, म जतिचोटि सुने उति मजा आउँछ भन्नुभयो नि। नारायणको चाहिँ नि कस्तो उसमा परेको भने जसले एकचोटि हेऱ्यो नि, स्लो पोइजन भन्छ नि, हेऱ्यो नि त्यसले अर्कोचोटि हेर्छ।
हेर सुलभ हेर्छ त्यो चाहिँ
हो उहाँ यो चाहिँ ठ्याक्कै
एकचोटि चाहिँ हेर्नु पर्यो, त्यसले सुरुबाट अन्तिमसम्म हेर्छ, हेरिरहन्छ फेरि त्यसले।
दिनमा दुईचोटि तिनचोटि मैले के पनि भन्यो भने तपाईँले के यो 1 लाख भ्युज चाहिँ तपाईँ नै पुऱ्याइदिनु भनेर दाइले तपाईँलाई भन्नुभएको छ है क्या भनेर जहिले हेर्नु छ।
हेर्छ
म यसो उता फर्केर मोबाइल चलाएको हुन्छु कि यता फर्क्यो भने नारायणी ज्यू मात्रै
होइन, मलाई त्यो शब्द त उत्तिकै राम्रो चयन गर्नुभएको छ कि त्यो जुन तपाईँको आवाजमा त्यो छ नि, दिउँ न दुई लाइन बरुभन्दा
दिने त्यो चाहिँ मलाई भगवान्ले नै दिनुभएको, मैले धेरै मिहिनेत पनि गरेको हो।
कस्तो त्यो तानेको यति मनपर्छ नि, दिउँ दुई लाइन।
दिउँ। ए नारायणी ज्यू, ए नारायणी ज्यू, गाह्रो छ हो मलाई नारायणी, गाह्रो छ हो मलाई ज्यू, गाह्रो छ हो मलाई नारायणी, गाह्रो छ हो मलाई ज्यू। कतारमा किस्ने साउदीमा श्यामे, दुबईमा हर्के छ। कतारमा किस्ने साउदीमा श्यामे, दुबईमा हर्के छ। हर्केको बाउको गएको राति मुन्टो नै फर्केछ। ए नारायणी ज्यू, हर्केको बाउको गएको राति मुन्टो नै फर्केछ। फोन आयो हर्केकै, फोन आयो हर्केकै, यो चाँडै मर्दैन, मेरो बाउ तेरो पनि बाउ हो, हस्पिटल लगिदे जिग्री, यति गर्दैन।
जिग्री
गाह्रो छ मलाई नारायणी, गाह्रो छ मलाई जिउ।
त्यो नारायणी चाहिँ ठ्याक्कै तपाईँले यो
यो नारायणी त मेरो सौतै जत्तिकै भइसक्यो।
होइन, यो
स्कुलबाट आयो नारायणी, बिहान उठ्यो नारायणी।
होइन ठ्याक्कै तपाईँ यो नारायणी चाहिँ किन उठाउनु भयो त? यहाँ तपाईँले के अरे कोशी उठाउनु सक्नुहुन्थ्यो होला, बागमती उठाउनु सक्नुहुन्थ्यो होला होइन, यो अरू कर्णाली भन्न सक्नुहुन्थ्यो होला। यो तपाईँलाई यो नारायणी नै चाहिँ भन्ने यो शब्दले चाहिँ किन यसरी प्रभावित हुनुभयो तपाईँ?
नारायण नारायणी भन्ने शब्दमा हाम्रो चाहिँ आस्था छ र
ए हजुर,
श्रीमान नारायण
नारायणीको ठाउँमा म चाहिँ ए क्याट्रिना नि भन्न सक्थेँ होला नि,
ए
सक्नुहुन्छ सक्नुहुन्छ सक्नुहुन्छ।
सक्थेँ नि होइन। राम्री एउटी राखेर ए क्याट्रिना भन्दाखेरि उसले यस भन्थ्यो होला नि त। तर मैले नारायणी नारायण मतलब हाम्रो समाज हाम्रो परिवेश यस्तो छ, हामी बाध्यका छौँ, हामीलाई कतिपय शब्दहरू मिठो लाग्छ। मेरै चाहिँ नि घरमा कसैको हजुरबा हजुरआमाको नाम नारायण हुन्छ, हजुरआमाको नारायणी हुन्छ, कतिको अम्बिका हुन्छ।
हजुर हुन्छ,
मतलब यी चिजहरूले हामीलाई अब हामी त उहाँ चाहिँ नि जोनिफर लोपेज त भन्दैनौँ नि त, ए जोनिफर भन्दैनौँ नि।
भन्दिनँ
अनि त्यो आफ्नो संस्कार हो। मैले जस्तै म विदेशतिर हुर्केको भए म त्यो भन्थेँ होला, अहिले इन्डियामै भएको ए सुन क्याट्रिना भन्थेँ होला म होइन।
होइन। यो तपाईँको नारायणी सुनेपछि म पनि मेरी नारायणीलाई सीमालाई यस्तो कुनै एउटा पवित्र नदीको नाम दिउँ भनेर सोचेछु।
बागमती
बागमती होइन, आफ्नै स्थानीय जुन बुढी खोला, ए बुढी लोन्द्रा भन्दा लोन्द्रा त फेरि अब द्रा त मेल पुरुष भयो होला नि त, लोन्द्री भन्दा पनि कस्तो सुहाएन होला।
ए बुढी खोला होइन, लोन्द्रा लोन्द्रा मिलेन होइन,
नारायणी तपाईँले त्यसलाई उत्थान गरिहाल्नुभयो होइन, लिइहाल्नुभयो तपाईँले।
मेरो दिमाग अनुसार तपाईँले कुनै पनि एउटा नदीको नाम होइन त्यसमा राख्नु पर्यो भने कुनमा राख्नुहुन्छ?
म त सर्दु सेउती
ए सर्दु
कहिलेकाहीँ बर्खामा त्यो भेला आउँछ नि त्यस्तै। अब उहाँको पो सधैँ सलल एकनाथसँगले बगिरहेको छ श्रीकृष्ण भएर भयो त।
होइन। त्यसबाट बुझ्ने कुरा के छ भने कुनै पनि पतिले कुनै पनि पत्नीलाई सम्मान गर्नु जरुरी छ, पति पत्नी मिल्न जरुरी छ, झगडा गरेर हुन्न है भन्ने एउटा ठुलो मेसेज छ। तर यहाँ
हामी त झगडै गरेर खाएको छ,
होइन होइन
यसो नभन्दैन हाम्रो त।
होइन, झगडा गरेर खानाको लागि झगडा गरियो तर मिलिएको छ नि त, त्यो झगडामा पनि मिलेर गरेको छ नि त,
हामी मिल्यौँ भने नि
झगडा पनि मिलेर गरेको छ नि। तर म यो कन्सेप्टमा झगडा गर्ने भनेर ऊ त्यो क्यामेरा मोबाइल उतापट्टि गरेर त मिलेरै आएको हो नि त यहाँ त।
हामी झगडा गर्ने भने बाटो बाटो मान्छेले हाम्रो यहाँ हामीसँग झगडा गर्न थाल्नुहुन्छ।
मान्छे दुनियाँ यस्तो चाहन्छ कि हर कोहीको श्रीमान श्रीमती मिलेर बसोस्, राम्रो होस् भन्ने चाहन्छन् होइन। तर अब हामीहरूलाई चाहिँ खोइ के चाहनु भएको हो कुनै यिनीहरू चाहिँ बाँध्नै पर्छ।
तपाईँहरू किन आजकल झगडा नगर्नु भएको होइन?
त्यो त यस्तो हुन्छ अरे नि त, जस्तै एउटा एरियामा डक्टर बसेको छ भने छिमेकी कोही घर भाडा खोज्दा अथवा किन्न आयो भने डक्टरै बसोस् भन्छ अरे।
होइन, चोर बस्ने एरियामा छिमेकी पनि चोरै होस् भन्छ अरे, झगडा गर्ने एरियामा यिनीहरू झगडै परोस् भन्छ अरे क्या। राम्रो भएको देख्दैन,
यो एउटा कोसेली सिर्जना गर्नको लागि कति समय लाग्छ?
टन्नै लाग्छ।
यसको लागि टक्कै त सोच्नु पर्यो होइन, अब दिमागले त्यो कुराहरू त्यही अनुसारको हुनु
त्यही अनुसारको इन्भाइरोमेन्ट हुनु पर्यो।
सोच्नु मात्रै परेन, शब्द खोज्नु पर्यो, ठाउँमा पुग्नु पर्यो। भोलि त्यो बजारमा आउँदाखेरि मान्छेले कस्तो राम्रो शब्द रहेछ, त्यहाँनिर चाहिँ खत्तम रहेछ भन्ने पर्छ कि भनेर 100 जनालाई सुनाउनु पर्यो, साथीभाइलाई सुनाउनु पर्यो।
सुनाउनु पर्यो।
कम्पोज मैले 4 तरिकाबाट गरेको थिएँ, 4 सबलाई सुनाएर यो चाहिँ ओके छ भनेर यो गरे हो। अनि मेरो प्रत्येक अन्तराको मेलोडी बेग्लै छ, एउटै प्रायः गीतको एउटै अन्तरा, दुईवटा अन्तराको मेलोडी एउटै हुन्छ सबैको गीतको, चेन्ज छ मेलोडी।
बेग्लै छ। तर यसमा चाहिँ फरक छ, टुक्का टुक्का पछि फरक फरक आइरहेछ।
अब स्टेप स्टेप पछाडि फरक फरक छ,
गाह्रो चिज छ नि होइन यो सिर्जना गर्नको लागि, सोच्नको लागि, शब्द चयन गर्न गाह्रो छ नि।
गाह्रो छ। पहिले पहिले अब त्यो भटभटे आएको बेला चाहिँ म जस्तै भटभटे गीत मैले आधी घन्टामा लेखेको,
ए हजुर।
स्टुडियोमा त्यहाँ रिप साउन्ड बसी बसी मैले लेखेँ हो।
ए
शालिकमला मैले एकछिन लेखेको, अब अहिले फुर्दैन।
मैले किन तपाईँलाई यो कुरो भनेँ भने नि, सुनिस्, गाह्रो छ क्या। म भिडियो टिकटकमा सामान्य भिडियो बनाउँदाखेरि म कन्टेन्ट सोच्दैछु भनेर ओछ्यानमा चाहिँ ढल्किरहेको हुन्छु कि, ढल्केर सोचिन्छ भन्छ होइन।
उठेर भनेर होइन
अनि मेरो कहाँ अनि सोच्न कुन ठुलो कुरो भएर होइन, सोच्न चाहिँ सोच्दै गर्नु अनि अर्थ काम गर्नु नि भनेर भन्ने कुरा आउँछ क्या।
मोबाइल हेरेर सोचिँदैन।
यो सोच्न र अर्थ काम गर्न सँगै सकिन्छ त?
सकिन्छ,
सकिन्छ? यो हामी अब अर्कोतिर जाउँ होइन।
यो सोच्न सकिन्छ, तर सोच्दाखेरि यो मैले भनेको कुरा फेरि सोच्न सकिँदैन। यो सोच्नलाई के गर्नुपर्छ भने मेरो कुन श्वास चल्दैछ श्वाससँग एक्सर्साइज गर्नुपर्छ।
हजुर, आज त हामी श्वास छोड्ने कुरै आउँदैन। आज यो श्वास हामी दाजुको यो श्वास चाहिँ आज हामी पक्रेको पक्रे गरेर भरे बेलुकादेखि म
जबसम्म यो श्वासप्रति आफ्नो ध्यान हुँदैन तबसम्म यो एकैचोटि हुन सक्दैन। फेरि यो अहिले मैले भनेको कुरो एकदम अथाह छ, त्यो सोच्न सकिँदैन। फेरि
त्यही त, यो तपाईँको श्वासलाई मैले यिनीहरू रोकेँ, तपाईँको श्वासलाई रोक्दिनँ म होइन दाजु, रोक्दिनँ म। यो कुरा रोकेँ। मैले के चाहेँ भनेदेखि अब श्रीकृष्ण दाईसँग भेट होला, हामी गफ गरौँला भन्ने कुरो भएपछि मैले श्रीकृष्ण दाईको बारेमा के कस्ता रहेछन् त, अथवा योभन्दा आगामी कुराहरू के कस्ता रहेछन् त, मैले पनि केही न केही यसो त्यहाँबाट दुई चारवटा कुराहरू यसो अलरेडी थाहा पाएर त्यहाँ त राम्रो हुन्छ भनेर खोजेँ।
खोजी गर्ने होइन।
अनि तपाईँ त को इन्टरभ्यू अथवा कुनै चिजहरू त मिडियाबाट तपाईँ धेरै पर बस्नुहुँदो रहेछ, खोज्दाखेरि मैले काहीँ नै भेटिनँ होइन।
म दिनै चाहन्न।
अनि तपाईँले अब हुन त मेरो पनि यो अब लाख बिन्तीपछि ल नि त अब एकै ठाउँ एउटै प्रदेश पूर्वाञ्चल वरतिर परतिर भाइ लु ठिकै छ भन्ने भएर यो मौका दिनुभयो। तर किन यो मिडियासँग तपाईँ यसरी पर रहनुको कारण अथवा मिडियाबाट तपाईँ भाग्नु भन्नु कि नभाग्नु, भाग्नु अथवा पर बस्नुको कारण चाहिँ के होला दाजु यो चाहिँ?
के होइन, मेरो सिद्धान्त के छ भने काम गरौँ, त्यो कामको मूल्याङ्कन मिडियाले गरोस्।
ए हजुर,
अब म चाहिँ कामै बेगर हुन्छ नि, कतिजना साथीहरू कामै नगर्ने, मिडियामा आइरहने यस्तो गरेछु भन्ने, त्यो मलाई मन पर्दैन। मेरो हेर्नु युट्युबमा छैन मेरो इन्टरभ्यूहरू,
त्यही त म भेटिनँ। मैले एउटा धेरै वर्ष पहिले कहिले पहिले एउटा अलिकति थोरै सानो क्लिप रहेछ 5 मिनटको, नभए त्योदेखि अरू यहाँ छ।
मलाई यो राम्रो लाग्दैन इन्टरभ्यूको। मलाई के लाग्छ भने म काम गरौँ, मेरो कामले चाहिँ बजार पाओस्, कामले चाहिँ सफलता पाओस्, अनि त्यही कामको कुरा गरौँ
बजार पाओ। तपाईँबाटै बालेनले सिक्यो है क्या?
होइन। उहाँ चाहिँ एउटा राम्रो हो।
होइन, बालेनको पनि आउँदैन नि त खासै, त्यही भएर हाम्रो श्रीकृष्ण दाइले पहिलेदेखि नै खास दिनुभएको रहन्छ।
इन्टरभ्यू
त्यही भएर मैले पनि अब मसँग अब के गर्नु होला होइन, अथवा भेट्नु होला नभेट्नु होला, हाम्रो इन्टरभ्यू भन्दा पनि दाजुभाइको विराटनगर आएको बेला मैले मौका छोपेर दाजुलाई पक्रिहालेर गफगाफ गर्ने कुरा हो।
इन्टरभ्यू भनेको अन्तर्वार्ता, अन्तर्वार्ता भनेको अन्तरभित्र, भित्री भित्री हृदयदेखिका चाहिँ कुरालाई अन्तर्वार्ता भनिन्छ।
भित्र हृदयबाट
अहिलेको अन्तर्वार्ता हृदयदेखिको हुँदैन। कहाँ जन्मिनुभयो, बुबा आमाको नाम के हो, के खानुभयो, कसरी लाग्नुभयो, यस्तै यिनै कुरा गर्न किन आएन?
त्यही त सही कुरो गर्नु।
यो कुनै काम गरियो, कामको मूल्याङ्कन भयो भने फाइदा हुन्छ। जसले पनि इन्टरभ्यू लिँदाखेरि कहाँ जन्मिनु भएको, कति सालबाट लाग्नुभयो, पहिलोचोटि के गर्नुभयो, कहाँ पुग्नुभयो, बुबा आमा को हो, होइन, कतिसम्म, त्यो त इन्टरभ्यू नै होइन नि।
मैले सोधेकै छैन, सोधेँ दाजु आज
होइन होइन, त्यो इन्टरभ्यू नै होइन।
होइन, त्यही भएर ओहो जो हाम्रो इन्टरभ्यू यो होइन, हाम्रो त गफ गाफ दाजुभाइको हो।
इन्टरभ्यू भनेको त्यो हृदयको त्यो चिजहरू जसलाई व्यक्त गराउन लगाइन्छ र त्यसले भन्दाखेरि हेर्ने मान्छेहरूले आहा साला कस्तो मेहनत, मतलब कत्रो लगाव रहेछ भन्ने फिल हुन्छ।
कस्तो त्याग। परिवारको कुरो दाजुले उठाइहाल्नुभयो, सही कुरो पनि गर्नुभयो, मैले त्यो सोधेको पनि छैन होइन। अब हजुरलाई चाहिँ परिवारबाट यो क्षेत्रमा लाग्दाखेरि सायद मलाई लाग्छ सपोर्ट कसैलाई पनि हुन्छ जस्तो मलाई लाग्दैन। हाम्रो नेपाली समाजमा म गायक बन्छु, म कलाकार बन्छु भन्नु भनेदेखि तेरा मासिने दिमाग तेरा बुद्धि
सपोर्ट गर्ने तपाईँ एउटै मात्रै होला, तपाईँ एउटै मात्रै।
भन्ने होला होइन। अब हाम्रो पनि मेरो पनि त्यस्तै नै हुन्छ। अब कहिलेकाहीँ म पनि थोरै अब सङ्घर्ष गर्दैछु थोरै अलिकति होइन अगाडि बढ्नको लागि। अनि घरमा अब म त कलाकारतिर लाग्नु पर्यो अलिकति भनौँ भनेदेखि कलाकारतिर लाग्ने छ ठिक छ, लाग्दै गर्नु, त्यहाँ काम चाहिँ खुरुखुरु गर्नु भन्नुहुन्छ कि। अनि यो कलाकार जाने काम हो भन्ने कुरो चाहिँ अझै पनि हामीले बुझाउन सकेका छैन। तपाईँलाई पनि गाह्रो भयो?
हामीले नबुझाएको होइन, हामीले चाहिँ बुझाएको छैन।
हो, सही हो।
बुबा आमाले भनेको सही हो। म बिए बिएड गरेको मान्छे, मलाई टिचर हो भनेको मान्छे, शिक्षक हो भनेको मान्छे
अनि
मलाई राम्रो भनेको थियो नि त बुवाले,
अनि तपाईँ
तर मैले बुझेको छुइनँ। मेरो कलाकारिता चाहिँ मैले काम हो भनेर मैले बनाउनु पऱ्यो नि त। कलाकार हुने बित्तिकै एउटा गीत गाउने बित्तिकै जाँड खाएर हिँड्ने, मस्त गरेर हिँड्ने, रङ्गिन दुनियाँ सोचेर भएन।
ए
यो मेरो पेसा हो, मैले यसलाई निरन्तरता दिन्छु र म यसैबाट मेरो परिवार पाल्छु भनेर जबसम्म मान्छे हिँड्दैन काम छैन। इन्डियामा हेर्नुहोस् न, तपाईँ मास्टर डिग्री सकेर सबै कुरामा अब्बल भएर ट्रेनिङ लिएर हिरो हुने कि हिरोनी हुने कि नपढेका कोही छन्?
सक्यो। अनि आउने
अनि आउने। अब यहाँ एसएलसी फेल हुने बित्तिकै हिरोनी, 5 कक्षा फेल भएर भागेर गीत गाइहाल्ने, अब खै त स्पेस।
गीत गाइहाल्ने
अनि बुबा आमाले हामीलाई भनेको त काम गर भनेको त काम गर भनेको हो नि त।
काम हो, कामै हो।
यो पेसा पनि कामै हो, तर यो पेसामा बुबा आमाले काम देख्नु भएन नि त।
देख्नु भएन। त्यही त म पनि अब यो
उहाँहरूले कहिलेकाहीँ टिभी हेर्नुहुन्छ होला, हिरो हिरोइन देख्नुहुन्छ, यसो हेर्नुहुन्छ ताललाई बेतालका हिरो हिरोनी, उहाँहरूलाई पनि उहाँहरूको नजरमा कुनै पढेर लेखेर डिग्री अमेरिकाबाट गएर कोही हिरो नेपालमा आएको भए कति इज्जत मतलब पाउनुहुन्थ्यो।
ए इज्जत हो नि त।
यहाँ देखिरहेको छ फलानी एसएलसी फेल भएको, 8 फेल भएको, हिरोनी अरे खाइरहेको डुडे, अनि हिरोनी पनि त्यही टाइपको आउँछन् फेरि।
हाम्रो राजेश हमाललाई इज्जत छ नि होइन, पढे लेखेको मान्छे हो अलिकति होइन, नेपाली सिने जगतमा राजेश हमाल
राजेश हमाल जस्तो हुनु पऱ्यो फेरि। होइन, सबैजना राम्रो हुनुहुन्छ, मैले कसैलाई भनेको होइन, तर जुन क्षेत्रमा लागिन्छ त्यो क्षेत्रको दूरदर्शिता पनि हुनुपर्छ है मान्छेसँग। जस्तै म यहाँबाट गएँ, यहाँ पुगेँ भने यहाँसम्म के के आउँछ भनेर मैले जानेर हिँड्नुपर्छ।
हुनुपर्छ, सही हो।
ए जाने हिँड्दै जाउँ न, देखा जाएगा भन्दा त बुबा आमालाई त हुँदैन नि त।
हुँदैन। त्यही त यो यसमा चाहिँ ठ्याक्कैसँगले बुवा आमालाई अथवा परिवारलाई पनि यो कुरोमा चाहिँ कन्भिन्स गर्नलाई
ल एउटा कुरो ल ठक्क उल्ट्याउँ, तपाईँको बुबा आमा र मेरो बुबा आमा हिरो हिरोनी भएको भए तपाईँ र मेरो भविष्य कति अन्धकार हुन्थ्यो।
अन्धकारै हुन्छ र म अनमोल केसी हेर्नु त,
के सुपरस्टार हुनुहुन्थ्यो बुबा? अनमोल केसीको त उमेर त भर्खरै आउँदैछ, बुबाको पालाको कुरा गरौँ न। शिव श्रेष्ठ भुवन केसीको हाम्रो बुबाहरू भिड्न सक्थे? पैसा थियो? आसाम गएर हाम्रो बाबुले गाई नपालेको भए म आज यहाँ हिँड्न सक्थेँ? तपाईँको बुबाले दुःख नगरेको भए आज तपाईँ यसरी हिँड्न सक्नुहुन्थ्यो?
सबै त सुपरस्टार बन्दैनन्।
लु एकछिन ल, तपाईँको बुबा र मेरो बुबा शिव श्रेष्ठ र भुवन केसीको पालाको हो नि, ल सम्झिनुहोस्, स्ट्रगल गरेछन् बाबुहरू काठमाडौँमा, तपाईँ हाम्रो के हालत हुन्थ्यो?
हो, व्यापक।
मार्केट छैन, स्पेस छैन।
म यस्तो सोच्दैछु क्या, बाफ्रे हामीहरूको के अरे बुवा शिव श्रेष्ठ जस्तो ए गरेको, भुवन केसी जस्तो आमा करिश्मासँग डान्स गरेको,
मतलब यो पनि सपोर्ट ब्याकग्राउन्ड हुनुपर्छ, पैसा हुनुपर्छ। यो पैसावालाको लाइन हो खासमा।
यो चाहिँ
कुनै कुनै गरिबको छोरो चाहिँ छप्पड फाड्के त्यो नेपालमा छैन, फेरि इन्डियामा चाहिँ हिरो बन्छ, करोडौँ पैसा। जस्तै शाहरुख खान हेर्नुहोस्, गोविन्दाहरू हेर्नुहोस् पहिलेका होइन।
करोडौँ पैसा कमाउँछ।
अब यहाँ त हाम्रा बुबाहरूको जस्तो हामी नै पनि अहिले पैसा छैन भने भिड्न सकिँदैन,
पछिल्लो समय हामी त अब युट्युबमै तिनीहरू नै त्यसैमा नै अब निर्भर रहन थालिसक्यौँ। यो एउटा सिर्जना गर्न अनि त्यो गीत रेकर्डिङ गर्नुदेखि लिएर त्यसको अब भिडियोहरू बनाउनुदेखि लिएर हरेक कुरो गर्नुदेखि लिएर यो एउटा जुन खर्चिलो छ, यो यही खर्च धान्न नसकेर हो कलाकारहरू प्रायः बाहिर पलायन हुनुभएको।
हुनसक्छ। जस्तै अब जस्तै म चाहिँ पूर्व छु, घरमा बसेको छु, म सेफ भएको छु फर इक्जाम्पल है। जस्तै तपाईँ पनि मसँगै दौतरी सिङ्गर हो, समकालीन हो, तपाईँ र म दुइटै उस्तै उस्तै हो।
यस्तो यस्तो
तपाईँ काठमाडौँ बस्नुभएको छ, घर यहीँ झोडाहाट हो, एकछिनलाई विराटनगर हो। काठमाडौँ बसेको भाडा तिर्नु पऱ्यो, घरपेटीको किराना पसलको रासन दिनु पऱ्यो, अनि एक दुई महिना प्रोग्राम आउँदैन, तपाईँ उहाँ बसेपछि तपाईँको हाई रेट भन्नुहुन्छ, किनभने त्यो तिर्नु छ, त्यो हाई रेट कोही दिँदैन, जो सस्तोमा आउँछ त्यसलाई ल्याइन्छ।
पऱ्यो, दिनु पऱ्यो, तिर्नु छ, दिँदैन,
अनि प्रोग्राम नभएपछि अब ऊ माधवसँग ले 20,000 भनेर त्यता तिर्नुहुन्छ, 20,000 थपियो, आउँदैन फेरि प्रोग्राम होइन, फेरि अर्कोसँग 30,000 लिनुहुन्छ, 50-60 सबै ऋण बढ्दै गयो, तिर्ने ठाउँ छैन।
आउँदैन।
काठमाडौँ भनेको चाहिँ घर छ भने सेभ होइन्छ।
ए
अनि के गर्ने त अब?
बाहिर जाने उपाय के छ त होइन, प्लेन चढ्ने बाहिर जाने। अनि यो अब दाजु पनि कन्सर्टहरूमा विभिन्न ठाउँमा हिँडिरहनु भएको हुन्छ, गइरहनु भएको हुन्छ होइन, अनि आयोजकहरूबाट कतिको दुःख पाइन्छ दाजु?
पाइन्छ। जस्तै अब दुःख भनेको यस्तो हो, म 61 साल बोकेदार निकालेको, अहिलेसम्म अब जस्तै दुःख भनेको हुन्छ, जस्तै एउटा बजेटमा कुरा भएको हुन्छ, हिँड्ने बेला कोही ठाउँ आयोजक भाग्ने, कोही ठाउँ भन्यो भन्दा आधी दिने, त्यो सबै अहिले जोड्नु भयो भने त दुईवटा घर बन्छ कि।
छ दुईवटा घर बन्ने, दुईवटा घर बन्ने चाहिँ कति फोन गर्न
अब तिनीहरूलाई प्रोग्रामबाट आइसकेपछि कति फोन गर्नु, फोनै लाग्दैन। त्यतिखेर त फोनै थिएन हाम्रो पालामा, सिधै घरमा आउने खोज्दै कृष्णजी घर कहाँ हो, फलाना घर, ती कुरा गर्ने होइन, कि ल्यान्डलाइनमा गफ गर्ने।
थिएन।
अब कसले दिन्छ दिँदैन, आफूलाई पनि त्यतिखेर पैसा कुरो गाइरहेको छ, चल्दैन भाइ भन्ने हुन्थ्यो होइन,
चल्दैछ, हुलाकमा कति पत्र पठाउनु, पैसा पठाऊ भनेर गाह्रो छ क्या।
पत्र पठाउनु भन्ने त्यस्तो त्यस्तो अप्ठ्यारो हुन्छ।
हाम्रो मात्र डुबे होइन, सबैको डुब्छ, परिप्रेक्ष्य नै यस्तो छ त के गर्नु त होइन।
मेरो प्यारी किन नबोलेको नारायणी यसरी? ए नारायणी
बोल्नु, तपाईँ बोलिरहनु भएको छ, मलाई तपाईँ बोलेकै मलाई मन परेर
अपि यहाँ मात्रै हो, म बोलेको मन परिरहेछ भन्ने चाहिँ यहाँ मात्र हो।
घरमा
ठ्याक्कै यसरी अपोजिट डिरेक्सनमा राखिदिनु भएको छ।
घरमा त म बोलो भनेदेखि तपाईँ
अनि राति चाहिँ अपोजिट डिरेक्सनमा किन बोल्नु, एकै ठाउँ बसेर बोल्नु नि त अनि।
राति अहिले चाहिँ ठ्याक्कै अपोजिट डिरेक्सनमा छौँ हामी। तपाईँ बोलिरहनु भएको छ, म एकदम
ए
घरमा म बोलो भने नि आउने कुरो एउटै हो, यो तपाईँको स्कुल होइन, म तपाईँको विद्यार्थी होइन,
मग्न मुग्ध के के भइरहेको छु,
ए
होइन मलाई पढाउनु पर्दैन भनेपछि गाह्रो छ।
पर्दैन, सकियो।
केही त बोल प्यारी।
म सुनिरहेको छु तपाईँ।
होइन यस्तो हो क्या, केही बेला भने तपाईँहरूको जुन टिकटक अब हामीले देखेको सुरज सीमा टिकटक ह्यान्डल भनौँ, आइडी भनौँ होइन, जे भनौँ, त्यहाँबाट हामीले चिने हो।
एकदम
र मैले त मेसेज पनि गरेको थिएँ लाइभमा, म एकदम ठुलो फ्यान हो भनेर याद छ कि छैन?
याद छ, याद छ, मलाई याद छ।
मैले 25 चोटि गरेर 26 चोटि यहाँ सुनिरहनु भयो र नमस्ते मैले यति ठोकेर ओहो हाम्रो श्रीकृष्ण दाई पनि भनेको थाहा छ।
फेरि त दाजु
त्यो यात्रा चाहिँ कसरी सुरु भयो, के गर्यो? पहिले ट्राई गरियो र यसबाट के हुने रहेछ भन्ने लाग्यो कि त्यो सल्लै गएर छिरियो कि छिर्दा छिर्दै
ला
अब हाम्रै इन्टरभ्यू
जाने?
हामी दाजुलाई सोध्नु भनेर बोलाएको, दाजुले उल्टै हाम्रो सोध्नु।
होइन, जान्न खोजेको कि छिर्दा छिर्दै त्यहाँ
यताबाट यस्तो सुमधुर कोइली जस्तो लु नारायणी।
त्यो चाहिँ के भएर जस्तै ट्राई गर्दै गएर चाहिँ ओहो यो ठिक रहेछ भन्ने भयो कि सल्लाह गरेर यसमा छिरौँ भन्ने भयो कि त्यो के भयो, त्यो कसरी फँसियो भन्न खोजेको?
केही होइन, हामी एकदम कोभिड लागेर आइसोलेसनमा थियौँ। अनि त्यतिखेर उहाँलाई टिकटक खासै मन पर्दैन थियो, टिकटक त म मात्रै हो। अनि अब उहाँ चाहिँ अलिक डिप्रेसन टाइपकै जस्तो भइसक्नु भएको थियो क्या त्यतिखेर,
कोभिडले
ओबी बक्ला बनाइन्छ क्या अहिले त।
फर्स्ट कोभिड हो कि होइन भन्नु त?
होइन हुनसक्छ।
हो साँच्चै भनेको, पुरै म माइतमा थिएँ कि दाइ, छोरो लिएर
डिप्रेसन होइन हौ, डिडी मात्रै मिल्यो, डरले भन्न, डरले कस्तो तनाव।
होइन, डरले होइन, डिप्रेसन जस्तै।
एन्जाइटी सेन्जाइटी त्यो एउटै कुरो हो।
अनि के अरे म माइतमा थिएँ, यता त सास बढ्यो अरे के बढ्यो अरे।
दाजु मैले कुरो काटेँ सुन्नु, मान्छे डिप्रेसनमा पुग्ने। पहिलो कोभिड कस्तो थियो तपाईँहरूले पनि सम्झिनु भएको छ, तपाईँहरूलाई पहिलो कोभिड लाग्यो लागेन थाहा भएन। पहिलो कोभिडको बेलामा यहाँ अब घरतिर हेर्दा पनि कोभिड सर्छ जस्तो व्यवहार गर्थ्यो क्या मान्छेले।
हो त्यतिखेर।
अनि एउटा बन्द कोठाभित्र तपाईँको 18 दिन मान्छे भइसक्यो, कोही के आफ्नै आमा पल्लो कोठामा भेट्न पाएको छैन, आफ्नै छोरो भेट्न पाएको छैन, आफ्नै श्रीमती भेट्न पाएको छैन, होइन?
हो छैन,
अनि आफ्नै परिवार कोहीसँग पनि छैन हौ। तपाईँको एउटा ढोकाबाट यसरी खाना सिकाइदिएको छ, अनि त्यो हुँदा मान्छे बौलाउँदैन त, बौलाइहाल्छन् नि।
बौलाउँछ बौलाउँछ बौलाउँछ।
अनि बौलाउनु भयो भनेर म माइतबाट आएको।
अनि त्यो बेला फेरि माइत, मलाई यहाँ कोभिड लागेको छ ऊ माइत, होइन?
ए माइत
अनि भरे अब दिमाग लगाइयो, एक्लै कोठाभित्र म पनि के बस्ने, तेरो पनि कोभिड चेक गर भनेको, यसको पनि धन्न पोजिटिभ आएछ,
धन्न अरे
अनि दुईजना सँगै
धन्न पोजिटिभ आइदियो र अनि दुईजना सँगै बस्न पाइयो, होइन? अनि सँगै बस्न पाइयो। अनि त्यसपछि हो
सायद मलाई नलागेको भए त यो टिकटक सिकटक केही पनि हुन्थेन पनि होला।
हुँदैन थियो।
आउँदैन थियो होला, दाजुसँग भेट पनि हुँदैन थियो होला। आजको हाम्रो यो भलाकुसारी हजुरहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, होइन? अब यसमा गर्नुपर्ने कुराहरू, सुधार्नुपर्ने कुराहरू अथवा थपघट गर्नुपर्ने कुराहरू के कस्तो छ, आगामी दिनमा हामी तपाईँहरूको सल्लाहलाई लिएर अगाडि बढ्नेछौँ। साथै नेपाली कला, नेपाली सङ्गीतलाई माया गरौँ है। नेपाली सङ्गीतको जय होस्, हामी सबैको जय होस्। हस्त, धन्यवाद।